नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा छौँ। विश्वभरि नै यो अभियान चाहिँ विभिन्न कार्यक्रम गरी मनाइँदै आइएको छ। यस वर्ष पनि नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म unite to end digital violence against all women and girls भन्ने अन्तर्राष्ट्रिय नारा र प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय नाराका साथ हामीले यो अभियान मनाउन गइरहेका छौँ, यसको सुरु गरिसकेका छौँ। र यसै सन्दर्भमा आज हामी डिजिटल हिंसा भनेको के हो, यसको कानुनी प्रावधानहरू के के छन्, कसरी हामी कानुनी उपचारमा जान सक्छौँ आदि विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। र हामीसँग हुनुहुन्छ नेपाल प्रहरी साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थी, त्यसै गरी हुनुहुन्छ अधिवक्ता शशि बस्नेत, सर्वोच्च बार एसोसिएसनका कार्यसमिति सदस्य पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
यो 16 दिने अभियान चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपमा नै डिजिटल हिंसालाई चाहिँ मुख्य रूपमा अगाडि सारिएको छ।
हजुर हजुर।
अहिले हामीकोमा चाहिँ के छ अवस्था, केलाई चाहिँ हामीले डिजिटल हिंसा भएको बुझ्ने, कानुनले के भन्छ, यहाँबाट सुरु गरौँ न।
हाम्रो कानुनको कुरा गर्ने हो भने त स्पष्ट रूपमा चाहिँ डिजिटल हिंसा भनेको के हो भनेर भनेर चाहिँ छैन होइन। तर हामीले जेनरलमा बुझ्दाखेरि बुझ्नुपर्ने हुन्छ। संसारभरि नै के छ भन्दाखेरि अहिले चाहिँ तपाईँको डिजिटल हिंसा पनि लैङ्गिक हिंसा, अझ बेसी चाहिँ एउटा लैङ्गिक हिंसाको एउटा प्रकारमा चाहिँ डिजिटल हिंसा अथवा यसलाई चाहिँ प्रविधिको प्रयोग गरिने हिंसाको रूपमा हेरिन्छ। विशेष गरी यसमा चाहिँ महिला र बालबालिकाहरू चाहिँ प्रभावित भएको कारणले गर्दाखेरि प्रविधिको विकाससँगै जो चाहिँ महिलाहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सुरक्षाको थ्रेट अथवा चाहिँ उहाँहरूको त्यो अभिव्यक्ति स्वतन्त्रतालाई नै हनन हुने किसिमका विभिन्न किसिमका चाहिँ व्यवहारहरू हुन थालिसकेको अवस्थाहरू देखिन्छ र संसारमा त्यो कुरालाई अहिले एकदमै समस्याको रूपमा लिइन्छ। त्यही भएर लैङ्गिक हिंसाको एउटा चाहिँ नारा यो भनेर पनि मनाउन थालिएको हो होइन। अब जहाँसम्म यो चाहिँ लैङ्गिक हिंसा अन्तर्गत परेको यो डिजिटल भाइलेन्सको कुरा गर्दाखेरि कस्तो किसिमलाई मान्ने भन्दाखेरि चाहिँ डिजिटल जुन प्रविधिहरूको चाहिँ प्रयोग गरेर भनौँ न, मोबाइलको प्रयोग गरेर, अनलाइन मार्फतबाट इन्टरनेटको प्रयोग गरेर अथवा युट्युबमा अथवा फेसबुकमा, इन्स्टाग्रामहरूमा चाहिँ कुनै पनि व्यक्तिको बारेमा चरित्र हत्या गर्ने कुराहरू हुनसक्छ, कसैलाई गाली गलौज गर्ने कुराहरू हुनसक्छ होइन। एउटाको अनुहार चाहिँ अर्कोको जिउमा चाहिँ शरीरमा जोडिदिएर हुनसक्छ, कसैको रूप आकृतिहरू बिगारिदिएर हुनसक्छ अथवा कसैको चाहिँ नामहरू चाहिँ सार्वजनिक गरेर अब अन्य साइटहरूमा चाहिँ पब्लिस गरिदिएर, गोप्य इन्फर्मेसनहरू पब्लिस गरिदिएर होइन, कुनै चाहिँ तपाईँको चाहिँ पोर्नोग्राफी सम्बन्धी सामग्रीहरू पोस्ट गर्ने कुराहरूदेखि लिएर चाहिँ अहिले आएर चाहिँ कतिसम्म भएको छ भने भर्चुअल रेपसम्मलाई पनि डिजिटल हिंसाको रूपमा चाहिँ मान्नुपर्छ भनेर यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई यसरी चाहिँ लिइँदा।
जस्तो भर्चुअल रेप भन्नुभयो, मैले यहाँनिर रोक्न चाहेँ, यो भनेको चाहिँ के हो?
हजुर हजुर। यो चाहिँ कस्तो भन्दाखेरि अब अहिलेसम्म हामीले चाहिँ कानुन चाहिँ बनेको छैन, संसारभरि नै काहीँ पनि बनेको छैन, अब बन्नुपर्छ भन्ने कुराहरू भइरहेछ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको अहिले विभिन्न खालको गेमहरू हुन्छ होइन। त्यो गेममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटा व्यक्ति अर्को व्यक्तिको अवतार भनेर भन्छ, त्यसलाई एउटा एउटा क्यारेक्टर प्ले गर्ने रहेछ त्यो आँखामा लगाएर। त्यो गर्ने बेलामा चाहिँ यो चाहिँ बेलायतमा एउटा केस भएको थियो, एउटा 13 वर्षको बच्चालाई सामूहिक रूपमा चाहिँ त्यो भर्चुअलमा, उसलाई रियलमा चाहिँ होइन, किनभने ऊ त रियलमा त बाहिर छ, तर ऊ भर्चुअल जहाँ गयो त्यहाँ चाहिँ ऊमाथि चाहिँ रेप भएको चाहिँ र त्यस रेप सम्बन्धी गेमहरू पनि त्यस्तो डेभलप भएर चाहिँ रेपहरू नै हुने गरेको कारणले गर्दाखेरि अब हामीले चाहिँ यस्ता किसिमलाई, किनभने हाम्रो संसारभरिको लले चाहिँ कस्तो गर्छ भने रेप भनेको बित्तिकै फिजिकल्ली टच भएको अथवा पेनिट्रेसनको कुराहरू आउने भएको, तर त्यो चाहिँ त्यहाँ चाहिँ पेनिट्रेसन चाहिँ हुँदैन, तर साइकोलोजिकल्ली धेरै ट्रोमामा जान्छ भिक्टिमहरू, बच्चाहरूमाथि त्यस्तो भएको कारणले गर्दा त्यस्ता खालकालाई पनि चाहिँ समेट्ने गरेर ल आउनुपर्छ भन्ने लबी भइरहेछ। अब नेपालमा चाहिँ भइसकेको छैन, तर बाहिरतिर हेर्दाखेरि चाहिँ त्यस्तो खालको रेपहरू पनि हुने गरेको चाहिँ देखिन्छ होइन। अब नयाँ खालको भयो होइन।
भनेको नयाँ खालको यो चाहिँ।
अब नेपालको कानुनको कुरा गर्दाखेरि डिफ्रेन्ट कानुनहरूले डिफ्रेन्ट तरिकाबाट यी विषयहरूलाई समेटेको छ भर्चुअल रेप बाहेक है। अब जस्तो गाली बेइज्जती गर्यो भनौँ न, कसैलाई चाहिँ अपमानजनक शब्दहरू प्रयोग गरेर अनलाइन माध्यमबाट गाली गर्यो भनेदेखि त्यो पीडितको चोइस भयो, ऊ गाली बेइज्जती मुद्दा लिएर अदालत पनि जान सक्छ, त्यसलाई चाहिँ व्यक्तिवादी फौजदारी मुद्दा भन्छ, त्यसरी जान सकिन्छ भने कहिलेकाहीँ साइबर ब्युरो गएर पनि जाहेरीहरू दिएको अवस्थाहरू हुन्छ, गाली गरेको, जुन चाहिँ बुलीहरू गरेको, हेरेसमेन्ट गरेको कुराहरूमा होइन। अनि त्यसपछि आएर अर्को भनेको चाहिँ तपाईँको कसैको फोटोहरू चाहिँ नग्न फोटोहरू एकले अर्कोलाई प्रकाशन र प्रसारणहरू गरेको अथवा चाहिँ विभिन्न जात जातिहरू हामी मिलेर बसेका छौँ त्यसलाई चाहिँ शान्ति खलल गर्ने गरेर अभिव्यक्तिहरू दिएको कुराहरूमा होइन, महिलालाई दुःख हैरानी दिने किसिमले विभिन्न म्यासेजहरू गरेको कुराहरू हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यदि पीडितले चाह्यो भनेदेखि चाहिँ जाहेरी लिएर जान सकिन्छ। त्यसको लागि चाहिँ विद्युतीय कारोबार ऐन भन्ने छ, त्यसको चाहिँ दफा 47ले व्यवस्था गरेको छ, त्यो अन्तर्गत चाहिँ प्रहरीमा जाहेरी दिन सक्ने अवस्था हुन्छ।
डिजिटल हिंसाको कुरा गर्दाखेरि चाहिँ जस्तो म्याडमले चाहिँ नयाँ खालको भर्चुअल रेपको विषयमा पनि बताउनु भयो, जुन चाहिँ हाम्रो समाजको लागि एकदमै नयाँ छ।
हजुर।
डिजिटल हिंसाको कुरा गर्दाखेरि चाहिँ महिला बालबालिकाको चाहिँ यो सङ्ख्या एकदमै बढी छ भन्ने सुन्दै आइरहेका छौँ हामीले चाहिँ, विभिन्न रिसर्चहरूले पनि देखाएको छ।
हजुर
अब यहाँ चाहिँ ब्युरोबाट हुनुहुन्छ, नेपालको एकदमै प्रमुख संस्था जसले चाहिँ यस्ता डिजिटल हिंसाका कुराहरू होइन, क्राइमका कुराहरूलाई चाहिँ समेट्ने गर्छ।
हजुर हजुर।
के छ चाहिँ वास्तविक सिनेरियो चाहिँ अहिलेको वर्तमान अवस्थामा?
म्याडमलाई सबभन्दा पहिले त्यो डेफिनेसन दिनुभयो जुन के हो त हिंसा भन्ने, त्यो प्रश्न भइसक्यो। लगभग त्यस्तै त्यस्तै केसहरू आउने हो। र थोरै इम्फेसाइज मैले कहाँ गर्न खोजेँ भने जुन म्याडमले भर्चुअल रेपको केस भन्नु, यसलाई चाहिँ मेटाभर्स टेक्नोलोजी भन्छ, यसमा थोरै एड गर्छु म। यो 3D हो टेक्नोलोजी। के भयो भने इ कमर्समा पहिले हामी के गर्थ्यौँ त, 2Dमा चाहिँ सामान किन्ने बेच्ने अहिले पनि छ। दराजमा हजुर सामान किन्नुहुन्छ भने त्यो 2Dको हो। अब जमाना कस्तो आयो भने 3Dमा मेटाभर्स भन्छ, जसमा 3D टेक्नोलोजीहरू प्रविधि युज गरेर मान्छेलाई भाटभटेनी आफै गएको जस्तो फिल हुन्छ, लुगा त्यहीँ फेरेको जस्तो फिल हुन्छ र सामान किन्छ, त्यो घरमा आउँछ, सामान लगाउँछ, तर सामान चाहिँ डेलिभरी त्यसरी हुन्छ। गाडी किन्नु पऱ्यो, गाडी ड्राइभिङ आफैले चलाए जस्तो फिल हुन्छ। यो टेक्नोलोजी हो। त्यस्तै ठ्याक्कै त्यो म्याडमले जुन इक्जाम्पल दिनुभयो, बालबालिकाहरू कुनै गेममा गए, त्यहाँ चाहिँ भर्चुअली रेप भयो, त्यो केस हो। त्यो मेटाभर्स टेक्नोलोजी हो, त्यसको कानुन छैन, अहिलेसम्म भएको छैन र युकेकै केस हो। र यो प्रविधि चाहिँ धेरै ठाउँमा युज भइसकेको छ। अहिले मेटाभर्समा कन्सर्टहरू अनलाइन हुन्छ, 3Dमै अनलाइन हुन्छ, टेबल बुकहरू त्यसै अनुसार हुन्छ, सबै यो क्रिप्टो करेन्सी सबै जोडिन्छ यसमा। यो टेक्नोलोजीहरू भएको छ। त्यसको हिसाबले हामी धेरै पछाडि छौँ कानुनको हिसाबले। र जहाँसम्म केस छ बालबालिका र महिला सम्बन्धी हाम्रो चाहिँ साइबर ब्युरोको स्थापना मुख्य रूपले के क्षेत्राधिकार भएर भयो त विद्युतीय कारोबार ऐन 2063 जुन, जसलाई हामीले मानिआइरहेको छौँ साइबर कानुन भनेर, हुन त त्यो साइबर कानुन होइन, तर त्यसलाई नै मानेका छौँ र त्यसकै परिच्छेद 9लाई चाहिँ स्पेसली दफा 47 जुन म्याडमले भन्छ त्यसै केसमा आधारित हो। र यसले चाहिँ 2072मा यसलाई एमेन्डमेन्ट गरियो, लैङ्गिक समानता र लैङ्गिक हिंसा अन्त्य गर्ने हिसाबले नै यसमा दुई लाइन जोडियो, महिलाको चाहिँ आचरण होइन, अमर्यादित कुराहरू नगर्ने, हैरानी दुःख दिने नदिने र यस्तै केस गतिविधिहरू गर्नु हुँदैन, यसलाई अपराध मानिन्छ भनेर लेखिया छ। र त्यही अन्तर्गत ब्युरोले काम गर्दै आइरह हो। र हेर्दाखेरि चाहिँ सबभन्दा बढी निवेदकहरूमा हाम्रो अहिले त अन्य केसहरू पनि थपिए, तर महिला पीडित धेरै छन् र बालिका बालक पनि पीडित छन् र पीडक पनि छन् त्यो केसमा, फेरि यस्तो केस अवस्था छ। र विशेष गरी जुन इक्जाम्पल म्याडमले दिनुभयो महिलाका सन्दर्भमा, यस्तै यस्तै जसको सतीत्वप्रति, आचरणप्रति, चरित्रमाथि आक्षेप लाग्ने खालका र गाली बेइज्जती, इभन गाली बेइज्जती कुराहरू। तर यो कस्तो हुन्छ भने इन्टरनेटबाट अहिले त्यति मात्र होइन कि धेरै कुरालाई समेट्छ, जस्तो कपिराइटको विज्ञापन ऐनलाई समेट्ला, व्यक्तिगत गोपनीयता सम्बन्धी ऐनलाई पनि समेट्ला, तर सबैले के बुझ्छ भने साइबर अपराध हो भनेर। त्यसैले हाम्रो ब्युरोमा चाहिँ हरेक किसिम मान्छेलाई त के हुन्छ, इन्टरनेटबाट हुने बित्तिकै साइबर अपराध हो भन्ने बुझाइ हुन्छ, तर धेरै कुराहरू अन्य कानुनलाई समेटेको हुन्छ र त्यसले गर्दा निवेदनको सङ्ख्या एकदमै बढेको अवस्था चाहिँ छ। जस्तो लास्ट फिस्कल इयरमा भन्ने हो भने 18,926वटा निवेदनहरू आए। यसपालि यो समग्रमा जम्मा, जसमध्ये लगभग 50% जति महिलासँग एसोसिएट भएको पनि होला।
त्यो समग्रमा थियो कि महिलाको मात्रै थियो? समग्रमा त्यसको 50% आदि
हजुर, सङ्घ संस्थासँग पनि रिलेटेड छ,
जो महिलासँग जोडिएको छ 50%।
पुरुष पनि पीडित, हजुर महिलासँग पनि जोडिएका छन्। हजुर, लगभग रेसियो चाहिँ त्यस्तै त्यस्तै हुन्छ, पुरुष पनि त्यत्तिकै छन्, किनभने ठगीहरूमा अहिले इन्भल्भमेन्ट छ, अन्य कुराहरू छ।
त्यो महिलासँग जोडिएकामा चाहिँ विशेष गरेर कस्ता प्रकृतिका छन्?
र बालकहरू सामाजिक सञ्जालको प्रयोग गरेर जस्तो फोटो मर्फिङको केसहरू होला होइन, एउटा फोटो अर्कोमा जोड्ने किसिमले होला, नाम लेखेर अथवा कुनै फोटोमा चाहिँ त्यस्ता अपशब्दहरू प्रयोग गरेर होला, या पहिले सम्बन्ध राम्रो भएको पछि सम्बन्ध बिग्रेपछि त्यसका केही कन्टेन्टहरूलाई एक्सपोज गरिदिएको अथवा प्रसारण गरिदिएकोहरू होला, यी यावत कुराहरू छन्। जे भए पनि महिलाको चरित्रसँग जोडिने त्यस्ता खालका चाहिँ अभिव्यक्तिहरू चरित्रसँग जोडिने प्रसारणहरू भएको पाइन्छ र गाली बेइज्जती पनि पाइन्छ, त्यस्ता केसहरू पनि छन्।
मुख्य गरेर चरित्रसँग जोडिएका कुरा चाहिँ। उजुरी गर्न महिलाहरू स्वयं आउनुहुन्छ अथवा कसरी गर्नुहुन्छ? त्यहाँ आउने सङ्ख्या चाहिँ कति छ?
हजुर, आउँछन्। यसमा हुन त अन्डर रिपोर्टिङको केसेसहरू नभएको होइन, नेपालमा धेरै छ यस्ता केसेसहरू, तैपनि प्रत्यक्ष रूपमा महिला आफै पनि आउँछन्। र राम्रो कुरा के छ भने अहिलेको यङ जेनेरेसनहरू जुन एउटा पुस्ता छ उहाँलाई म गिल्टी होइन, म दोषी होइन, मैले अपराध गरेको छैन भन्ने हो भन्ने खालको चाहिँ फिल चाहिँ देखिन्छ।
अपराध गर्ने चाहिँ दोषी हो, सजाय पाउनुपर्छ भन्ने त्यो।
किनभने अस्ति मात्रै लगभग 18 वर्ष 19 वर्ष पुगेको थिएँ एउटा, अब नाबालिका भन्न मिल्दैन कानुनको हिसाबले, तर 19 वर्ष पुग्यो, तर उनको फेस र कुरा गर्ने तरिका हेर्दाखेरि एकदमै आमालाई भनेर आएको कन्फिडेन्ट छु, हामी केसमा जान्छौँ भन्ने हिसाबले आउनुभएको थियो। उहाँको चाहिँ सम्बन्ध भएको एउटा पुरुषले चाहिँ जुन फोटो धम्की दिइरहेको थियो, पछि म एक्सपोज गरेँ भनेपछि के हिसाबले राम्रो देखिन्छ, तर अवस्था सहजै त्यस्तो हुँदैन। अब त्यो कुन परिवेशमा त्यो महिलाहरू ग्रुमिङ भएको छ अथवा बढेका छन्, हुर्केका छन्, एजुकेसन सब धेरै कुराले इफेक्ट गर्छ।
उसको एजुकेसनले फरक पार्ला, पारिवारिक स्ट्याटसले फरक पार्ला,
र अन्डर रिपोर्टिङ केसेसहरू हजुर आइरहेछन् र प्रत्यक्ष रूपमा आउँछन्, इमेलबाट पनि लिन्छौँ हामी या कोही नजिकको आफ्नो, किनभने अहिले त हाम्रा दिदीबहिनीहरू बाहिर छन्,
बाहिर छन्।
विदेशबाट पनि आउँछ।
विदेशबाट पनि आउँछन्, समस्यामा छन् उहाँहरू भनेपछि उहाँहरूले इमेलबाट दिन सक्ने भयो। तर लोकल गार्जियन चाहिँ यहाँ चाहिँ हामीलाई कन्ट्याक्ट,
एकचोटि हामीलाई त्यो कन्ट्याक्ट कसरी दिने भनेर चाहिँ साइबर ब्युरोको त्यो पनि बताइदिनुहोस् हाम्रो दर्शकहरू।
अब हाम्रो वेबसाइटमा जाने हो भने cyberbureau.nepalpolice.gov.np भन्ने छ, त्यसको एउटा मेनु नै छ साइबर अपराध रिपोर्ट गर्नुहोस् भन्ने। त्यो रिपोर्टमा क्लिक गरेपछि त्यहाँ फर्महरू पाइन्छ। अब फर्महरूलाई चाहिँ समस्या के हुन्छ भने प्रिन्ट गरेर डाउनलोड गरेर सिग्नेचर गरेर अनि फेरि स्क्यान गरेर पठाउनु पर्ने अवस्था हुनसक्छ।
सिग्नेचर गर्नु।
हामीसँग एउटा सोफिस्टिकेटेड कम्प्लेन रिपोर्ट मेकानिजम सिस्टमको अभाव छ अहिले। त्यो अवस्थामा त्यहाँबाट उहाँले चाहिँ चाहिएका प्रमाणहरू र आफ्नो एउटा आइडेन्टिटी त्यो चाहिँ पठाइदिनु भयो भने विवरण भरेर प्रमाणसहित कि हो म पीडित हो भन्ने देखियोस् त्यहाँबाट।
आवश्यक विवरण भरेर
किनभने कसैको अवस्थामा के हुन्छ भने पीडितले सिम्पली चाहिँ मलाई यस्तो यस्तो पऱ्यो, ल मलाई चाहिँ जस्टिस चाहियो गर भनेर छोडेको अवस्था पनि हुन्छ। र उहाँहरूलाई पनि यही प्लेटफर्मबाट के भन्छु भने प्रहरीले त्यत्तिकैमा के गर्न सक्दैन, हरेक प्रमाणहरू चाहिएको राख्नुपर्छ, आफूले चाहिँ यो हुँ भन्ने एउटा आइडेन्टिटी पनि दिनु पर्यो र लिङ्कहरू युआरएलहरू प्रष्टसँग लेखिदिनु पर्यो, जसले गर्दा हामी अनुसन्धान गर्न सहज होस्। यी धेरै कुराहरू हुन्छन्।
उजुरी कहिले गर्ने, कसरी गर्ने भन्ने कुरा पनि धेरै अन्यल छ हैन, धेरैलाई जानकारी नभएको अवस्था पनि छ।
हजुर हजुर हजुर।
हदम्याद कहिलेसम्म गर्ने, उजुरी प्रक्रिया के हुन्छ?
सबै मुद्दा चाहिँ साइबरसँग रिलेटेड भए पनि हाम्रो जुन विद्युतीय कारोबार ऐन छ त्यसले समेट्दैन। त्यस कारणले डिफ्रेन्ट कानुन भएको कारणले डिफ्रेन्ट डिफ्रेन्ट हदम्यादको कुराहरू छ। जस्तो अघि सरले भन्नुभएको जस्तो इक्जाम्पल चाहिँ साइबर क्राइमको केसहरू जुन छ, मेरै आफ्नै क्लाइन्टको पनि के भएको थियो भन्दा उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो होइन, अनि इमेल गरेर साइबर ब्युरोमा पठाइसकेपछि चाहिँ उहाँ आफै त आउनु सक्नु भएन यहाँ चाहिँ, किन भन्दा जाहेरी दिने प्रक्रिया कस्तो हुन्छ भन्ने कन्फ्युजन हुन्छ कि। तर यहाँ लोकल गार्जेन हुनुभएको कारणले उसको हकमा लोकल गार्जेनले जाहेरी दिएर मुद्दा प्रक्रियामा अगाडि बढेको थियो। अब बकपत्रहरू लगायतको कामहरूमा पनि साक्षीहरू राख्नुपर्ने हुन्छ नि त, गार्जेनहरूले चाहिँ गरिदिएर त्यो चाहिँ मुद्दा अगाडि बढेको थियो होइन। अनि त्यसपछि त्यस्तो अवस्थामा जुन चाहिँ साइबर क्राइमसँग रिलेटेड भनौँ अथवा विद्युतीय कारोबार ऐन अन्तर्गत जाहेरी दिने हो भने चाहिँ 90 दिनभित्र चाहिँ जाहेरी दिनुपर्छ। त्यसपछि आएर अर्को चाहिँ भनेको गाली बेइज्जती सम्बन्धी जुन चाहिँ ऐन छ त्यसमा चाहिँ प्रहरीमा जाहेरी दिने होइन, त्यसमा चाहिँ अदालतमा जानुपर्छ। यो चाहिँ व्यक्तिवादी फौजदारी मुद्दा भएको कारणले यसमा चाहिँ थाहा पाएको मितिले 3 महिनाभित्र जानुपर्ने भन्ने हुन्छ है। अब सजायको कुरा गर्दाखेरि चाहिँ यो विद्युतीय कारोबार ऐन अन्तर्गतको मुद्दा यदि चलेको अवस्था छ भने 5 वर्षसम्म कैद हुन्छ र 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ होइन। गाली बेइज्जती अन्तर्गतको चाहिँ यदि मुद्दा चलाउने हो भनेदेखि चाहिँ तपाईँको 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। तर त्यो गाली बेइज्जती चाहिँ अनलाइन मात्र बेइज्जती चाहिँ अनलाइन मात्र मार्फत भएको छ भने थप 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिवाना समेट्ने प्रयास गरेको छ।
अनलाइनमा नै समेट्ने प्रयास गरिएको छ त्यहाँ।
त्यस कारणले गर्दाखेरि सबै बुलीहरू सबै गालीहरू चाहिँ साइबर क्राइम अन्तर्गत जानु पर्दैन। कतिपय अवस्थामा चाहिँ यदि प्रतिवादीको इन्फर्मेसनहरू थाहा छ भनेदेखि चाहिँ गाली बेइज्जती अन्तर्गत चाहिँ अदालतमा जान सकिन्छ र त्यसमा पनि क्षतिपूर्ति क्लेम गरेर जान सक्ने भएको कारणले त्यताबाट पनि मुद्दाको प्रक्रियामा जान सकिन्छ। त्यो बाहेक तपाईँको घरेलु हिंसाभित्र कतिपय अवस्थामा मानसिक यातनाहरू दिएको विषयहरू हुन्छ होइन, त्यस्तो अवस्थामा पनि 90 दिनभित्र उजुरी दिन सकिन्छ मानसिक यातना दिएको भनेर यदि कुनै डिजिटल माध्यमबाट घरेलु सम्बन्धभित्र भएको छ भने होइन। त्यस्तै गरेर कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारका विषयहरूलाई पनि यदि अनलाइनबाट भएको छ भनेदेखि त्यो अवस्थामा पनि उजुरी दिन सक्ने अवस्थाहरू छ होइन। त्यसै गरी बालबालिकाहरूमाथि भएको पोर्नोग्राफी सम्बन्धी विषयहरू छ भने त्यसमा पनि फेरि के छ भन्दा तपाईँको बालबालिका सम्बन्धी ऐनले छुट्टै व्यवस्था गरेको छ होइन। बालबालिका 1 वर्ष पुगेको के अरे 18 वर्ष पुगेको 1 वर्षसम्म चाहिँ हदम्याद लागू हुने भएको कारणले उनीहरूले त्यो समयसम्म पनि उजुरी दिन सक्ने अवस्था छ। हाम्रोमा चाहिँ छुट्टै स्पेसल त्यो साइबर क्राइमलाई डिफाइन गरेर अथवा लैङ्गिक हिंसासँग सम्बन्धित साइबर क्राइमलाई डिफाइन गरेर त्यो अनुसार चाहिँ कानुन नभएको कारणले जस्तो प्रकृतिको अपराध भएको छ त्यही अनुसारको छुट्टा छुट्टै कानुनहरूलाई चाहिँ समेट टेकेर चाहिँ उजुरी प्रक्रियामा जानुपर्ने र त्यसको कारणले गर्दा हदम्याद पनि फरक फरकहरू चाहिँ रहेको छ,
फेरि प्रमाणको कुरा नै प्रमुख रहला हैन, के छ यसमा चाहिँ कस्तो कुराहरूमा ध्यान पुर्याउने?
रहन्छ त्यो चाहिँ। अब यसो छ, प्रमाणको कुरा गर्दाखेरि त जसले दाबी लिन्छ उसले नै प्रमाणहरू चाहिँ पुर्याउनु पर्ने भन्ने हुन्छ। अब विशेष गरी चाहिँ अब म्यासेजहरू पठाएकोमा त हामीले स्क्रिनसटहरू राखेका हुन्छौँ, त्योहरू हुन्छ, त्यसैबाट हुन्छ होइन। कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको मान्छे सम्पर्क नभएको अथवा चाहिँ आइडी नै फेकहरू भएको अवस्थामा चाहिँ फेरि मान्छेको को हो भनेर आइडेन्टिफाई गर्न सक्दैन, अदालत जानलाई पनि पीडितलाई गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब प्रहरीमा गएपछि प्रहरीले त्यो अनुसन्धान गरेर त्यसका प्रमाणहरू सङ्कलन गर्ने विषयहरू प्रहरीले थप गर्ने कुरा भयो। तर जहाँ अदालतमा सिधै जान सक्ने अवस्थाहरू छ त्यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफूले स्क्रिनसटहरू राख्ने, त्यो कुराको चाहिँ सबै इन्फर्मेसन आफूसँग भएकालाई चाहिँ सेभ गरेर राख्न सक्यो भने त्यो कुरालाई चाहिँ हामीले कोर्टमा पेस गर्न सक्छौँ।
जस्तो प्रमाणकै कुरा गर्दा अनुसन्धानको लागि म्याडमले भन्नुभयो प्रहरीले आफ्नै हिसाबले पनि गर्न सक्छ भन्ने कुरा होइन, कस्तो कुराहरूमा हामीले चाहिँ ध्यान दिनुपर्छ जो चाहिँ प्रभावित बन्नुहुन्छ, पीडित बन्नुहुन्छ होइन, यो अपराधमा पर्नुहुन्छ, उहाँहरूले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ यो अनुसन्धान गर्दा कस्तो कुरालाई चाहिँ प्रमुख रूपमा राख्नुहुन्छ यसलाई चाहिँ?
हजुर, हो हो, हजुर हजुर। अब जहाँसम्म हुन त हरेक साइबर अपराध जुन चाहिँ विद्युतीय कारोबार ऐनमा उल्लेख गरिएका छन्, जसो दफा 44 सोर्स कोड भन्छ, दफा 45 अनअथराइज एक्सेस भन्छ, 46 भनेको ड्यामेज टु सिस्टम भन्छ। यो दफा अनुसार केसहरूमा प्रक्रिया अलिक फरक हुन्छ। तर हामी अहिले समग्रमा चाहिँ कुरा दफा 47सँग कुरा गर्दैछौँ। त्यो भनेको सामाजिक सञ्जाल अथवा यस्ता डिजिटल प्लेटफर्मबाट विशेष गरी महिलाको चरित्र हत्यासँग सरोकार राख्ने विषय भएको हुनाले यसमा चाहिँ पीडितले के गरिदिनु पर्यो भने जुन चाहिँ उसले यदि कसैले धम्की दिन्छ केही तरिकाले यो म एक्सपोज गरिदिन्छु अथवा यस्तो छ भने त्यसलाई सुरक्षित राख्नु पर्यो। उसले चाहिँ पठाएको प्रमाण उसको आइडीबाट यसलाई पठाएको हो भन्ने देखिनु पर्यो, एउटा त्यो पाटो भयो होइन। अनि उसको चाहिँ युआरएल कुन हो त, युआरएल त्यो पनि एक्जस्ट युआरएल भनेको युनिफर्म रिसोर्स लोकेटर भन्छ, त्यसो भनेको चाहिँ ब्राउजरमा देखिने एड्रेस हो, त्यो सबैलाई फेरि त्यो निकाल्न गाह्रो हुन्छ, त्यो पाटो हुन्छ। त्यो चाहिँ हामीलाई स्पष्ट रूपमा भयो भने इन्भेस्टिगेसन सजिलो हुन्छ। अडियो छ भने अडियोको कपी, भिडियो छ भने भिडियोको कपी, त्यसरी चाहिँ राखिदियो भने अनि बल्ल त्यो युआरएल थाहा भयो भने हामीले चाहिँ सम्बन्धित प्लेटफर्मसँग सोध्छौँ यो कसले चलाएको हो त भन्ने कुरा। अनि उसले चाहिँ त्यसको दिएको इन्फर्मेसनको आधारबाट यो चाहिँ आइपी एड्रेस अथवा यो ठाउँबाट उसको प्रयोगकर्ताको नम्बर यो हुनसक्छ, उसँग जे जे छ सूचना, जस्तो उसको कोही अब कसैले नागरिकता राखेको छ भने नागरिकता पनि आउन सक्छ, कसैले फोन नम्बर राखेको छ भने फोन, कसैले इमेल एसोसिएट छ भने इमेल हो, यसरी दिन्छ। र यसरी चाहिँ हामीले फर्दर एनालाइसिस ड्रिल डाउन गर्दै जान्छौँ, त्यहाँबाट आएको सूचना अनि यता चाहिँ लोकलसँग गरेर ड्रिल डाउन गरेर अनि को हो त भनेर सस्पेक्ट आइडेन्टिफाई गर्ने त्यो चाहिँ प्रक्रिया हुन्छ।
हामीकोमा त फेरि डिजिटल एउटा खाडल छ, एउटा त्यो पुस्ता छ जो खुलेर अगाडि आउन सक्छ होइन, जो चाहिँ यो क्राइम हो भन्नेमा पनि विश्वस्त छ, उसलाई जानकारी छ।
हो, हजुर, हो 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 हो
एउटा यस्तो पुस्ता छ फेरि जसको हातमा स्मार्टफोन छ, उहाँले चलाउनुहुन्छ, सबै सोसियल साइटहरू पनि चलाउनुहुन्छ, तर उहाँलाई डिजिटल क्राइम भनेको पनि जानकारी छैन, डिजिटल लिट्रेसी नै छैन उहाँहरूलाई। उहाँहरू पनि फेरि धेरै ठगीमा परेको न्युजहरू र तपाईँहरूलाई त थाहा नै जानकारी नै छ, पैसादेखि अनेकौँ ठगीमा परेका कुराहरू छन्।
हो
यो यस्तो अवस्थामा अलिकति जटिल जस्तो पनि देखिन्छ, उहाँहरूलाई एउटा बुझ्नै गाह्रो छ, अर्को कानुनी प्रक्रियामै जान गाह्रो छ, न्याय पाउनै गाह्रो छ। के छ यसलाई चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले, उहाँहरूलाई के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
भयावह नै छ एक हिसाबले, किनभने हाम्रो हातमा टेक्नोलोजी सुरुमा आउँछ, त्यसलाई चाहिँ सही तरिकाले चलाउने चाहिँ ज्ञान अथवा नलेज भनौँ, त्यसको डिसिमिनेसन चाहिँ एकदम धेरै पछि हुन्छ कि पछि मात्र हरेक केसमा यहाँले हेर्न सक्नुहुन्छ, कम्पेयर गर्न सक्नुहुन्छ। नेपालको स्थिति त्यही हो। आइफोनको लेटेस्ट मोडल आइसकेको छ, तर त्यसको फिचर के छ, कसरी छ, हो, कसरी सुरक्षित चलाउने त्यो हामीलाई जानकारी छैन।
हाम्रो हातमा चाहिँ छ। फेरि
त्यस्तै सामाजिक सञ्जाल पनि त्यही हो, सामाजिक गरिन्छ, हाम्रो त्यो अन्तर्गत एउटा जुरिडिक्सनभित्र पनि छ र आवश्यकता अनुसार रिक्वेस्ट अनुसार हामीले चाहिँ गइरहेछौँ।
अवेरनेसको कार्यक्रमहरू पनि गर्नुहुन्छ तपाईँहरूले?
हामीले विभिन्न कार्य जस्तो एनजिओ हुनसक्छ अथवा विद्यालय हुनसक्छ, उहाँहरूले भनेको रिक्वेस्ट अनुसार हुन्छ, कहिलेकाहीँ ल मेकरहरूलाई पनि गरिन्छ, धेरै छ यो सिचुएसन अनुसार चाहिँ गइरहेको हुन्छौँ, हामीहरूले चाहिँ दिइरहेको हुन्छ। तर एवारनेस वास्तवमा एकदमै जरुरी पनि छ, यसलाई चाहिँ इम्फेसाइज पनि गर्नुपर्छ, अगाडि बढाउनु पनि पर्छ, किनभने यसैले कारणले गर्दा धेरै पीडित भएको अवस्था देख्छु म अहिले चाहिँ। स्पेसली हजुरले फ्रडको कुरा गर्नुभयो, जहाँ यो चाहिँ एकदमै म्याक्सिमम् चाहिँ अब नजानेरै हो। एउटा त अपराध हो भन्ने कुरा हामीले प्रष्ट रूपमा भन्न पनि सकेका छैनौँ, कानुनको रूपमा ठ्याक्कै व्याख्या पनि छैन यो भन्ने कुरा होइन। र अर्को चाहिँ उहाँहरूलाई चाहिँ नलेज पनि छैन, त्यसले गर्दाखेरि पीडित भएको अवस्था चाहिँ धेरै देखिन्छ।
एउटा छ हाम्रो सामान्य खालको, कसैले चित्र पठाइदियो तपाईँलाई, डिजिटली ह्यारेस गर्यो तपाईँलाई, त्यो पनि ह्यारेसमेन्ट हो। कसैले तपाईँलाई मन नलाग्दा नलाग्दै तिनचोटि हाई हाई भनेर पठाउँछ, हेलो भनेर पठाउँछ, त्यो
पठाउनु त।
हो
पनि डिजिटल ह्यारेसमेन्ट हो कानुनले भन्छ। त्यहाँदेखि चाहिँ सुरु भएको ह्यारेसमेन्ट चाहिँ हाम्रो त ठगीमा होइन, रकम ठगीदेखि अनेकौँ ठगी, कतिपय अवस्थामा त मान्छेलाई बोलाएर ज्यान पनि लिने, मानव बेचबिखनको सञ्जाल फेरि छुट्टै जोडिएको छ, त्यसमा डिजिटली जोडिएको छ, रेप पनि भएको छ, अनेकौँ अपराधहरू चाहिँ त्यहाँ गएर जोडिन्छ।
रेप पनि भएको केसहरू छ।
कानुन चाहिँ छैन हामीसँग स्ट्रङ। अब त्यो विद्युतीय कारोबार ऐनले चाहिँ यसलाई सम्बोधन गर्न सकेको छैन हामी भनिरहेका छौँ होइन। के छ, के हुँदैछ यसमा? कानुन ड्राफ्टको कुराहरू पनि थियो, कस्तो खालको कानुनहरू चाहिएला अब यसलाई एड्रेस गर्नलाई?
सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको भएको कानुनको राम्रोसँग इम्प्लिमेन्ट भयो भने पनि धेरै क्राइमहरू चाहिँ रोकिन्छ क्या हाम्रोमा।
हो
अघि सरले भन्नु नि डिजिटल अवेरनेस कम छ नि त, त्यो अवेरनेस सरकारले त दिनुपर्छ, स्वाभाविक हो, तर साथसाथै हामी सेल्फ पनि अध्ययन गर्नु पऱ्यो नि त। हामीसँग कुनै साधनहरू छ भने यसको बारेमा हामीले सिक्नुपर्छ नि त। त्यो हाम्रो जनताहरूलाई त्यो आफूले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ अवेरनेस छैन भने आफू सेल्फ रेगुलेट पनि हुनुपर्छ नि। तपाईँको कानुनले सजाय गर्छ भनेर मात्रै तपाईँले कसैलाई गाली नगर्ने अथवा कसैलाई नमार्ने, कसैलाई चाहिँ के अरे दुर्व्यवहार नगर्ने होइन नि त। तपाईँ आफू मोरल्ली पनि राइट हुनुपर्छ होइन। त्यो कुराहरूको चेतना पनि जनतामा हुन आवश्यक जस्तो मैले देखाएको छु। हो, कानुनमा सुधार गर्नुपर्ने धेरै पाटाहरू छन् होइन। अब बाहिरको कन्टेक्स्टलाई अब पछि हुने डेभलपमेन्टहरूलाई हेरेर विशेष गरी यो डिजिटल माध्यमबाट हुने लैङ्गिक हिंसा भनेको के हो अथवा यो चाहिँ तपाईँको डिजिटल भाइलेन्स भनेको के हो भन्ने सहितको त्यो परिभाषा दिएर सबै कुरा त्यो बुलिङदेखि लिएर स्टकिङदेखि लिएर होइन, ह्यारेसमेन्टका कुराहरूदेखि लिएर सबै कुरालाई चाहिँ डिफाइन गरेर चाहिँ कानुनले स्पष्ट पारिदियो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ इन्भेस्टिगेसन गर्ने निकायहरूलाई पनि सजिलो हुन्छ, अनि त्यसपछि त्यो न्याय पाउने मान्छेहरूलाई पनि सजिलो हुन्छ। सँगै के हो भन्दा कानुनले त्यो भिक्टिमको प्रोटेक्सनका कुराहरूलाई पनि बोलिदिनु पर्यो, इभिडेन्स प्रोटेक्सनका कुराहरूलाई पनि कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो स्पष्ट भएर आयो। यति दिनभित्र अनुसन्धान सकिनुपर्ने, भिक्टिमलाई प्रोटेक्सन यसरी दिनुपर्ने, कतिपय अवस्थामा घरमै बस्न नसक्ने स्थितिहरू हुन्छ, त्यस्तो भएको बेलामा राज्यको सेफ हाउसहरू छैन होइन। अरू हिंसामा मात्रै होइन, उसमा पनि त्यो साइकोलोजिकल्ली धेरै असर परिरहेको हुन्छ, परिवारको कारणले गर्दाखेरि उजुरी दिन सकिरहेको हुँदैन। त्यस कारणले अरू अपराधहरूमा जस्तै भिक्टिमका प्रोटेक्सनहरूलाई पनि ध्यान दिएर चाहिँ कानुन आउनु आवश्यक देखिन्छ।
यहाँले चाहिँ काम गर्दाको कानुनी अडचन बाधाका कुराहरू पनि बेला बेलामा आउँछ होइन, साइबर ब्युरोबाट
त्यो पक्कै छ।
हजुर हो
यो कानुन भएको भए चाहिँ हामी गर्न सक्थ्यौँ होइन भन्ने खालका, किन भन्दा यहाँ त अन्तर्राष्ट्रिय गिरोहहरूका पनि छन् कुराहरू त होइन, हाम्रो राष्ट्रिय मात्रै छैन, एट्याकका कुराहरू छन्, हाम्रो सिस्टम ह्याकिङका कुराहरू छन् होइन।
हजुर हो हो
अहिले चाहिँ हामी यो लैङ्गिक हिंसामा मात्रै जोडिएका छौँ होइन।
हजुर हजुर।
यो अवस्थामा चाहिँ अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ साइबर ब्युरोकै तर्फबाट अथवा भनौँ हामी यो डिजिटल भाइलेन्सलाई जोडेर चाहिँ?
अब जहाँ हामी डिजिटलको कुरा गर्छौँ, नामै डिजिटल छ, अनलाइन छ, यसको चाहिँ कुनै सीमा छैन, जियोग्राफिकल बाउन्ड्री छैन, बाहिरबाट जहाँबाट पनि हुनसक्छ त्यो अपराध। र त्यो अवस्थामा चाहिँ हामी एकदमै कमजोर छौँ जस्तो लाग्छ। जस्तो कसै मान्छेले नेपाल बाहिरबाट अपराध गर्यो भने हामीलाई के हुन्छ भने त्यसको चाहिँ डिटेलहरू ल्याउन त्यति सजिलो छैन। आउट अफ जुरिडिक्सनका केसहरू हुन सक्छन्। हामीलाई म्युचुअल लिगल एसिस्टेन्ट ट्रिटी भन्छ, एमलेट भन्छ, त्यो चाहिन्छ भन्छ, लेटर अफ रोगेटरी भन्छ, अदालत एउटा अदालतले अर्को अदालत लेख्ने पत्र खोज्छ कहिलेकाहीँ, त्यो डिटेल आएन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले आम जनमानसको पीडित के हुन्छ, ब्युरोले केही गरेन भन्ने हुन्छ, तर त्यही छ भने चाहिँ कसरी गर्ने त, त्यो नभइकन त्यो डिटेल नआए, किनभने जति पनि सूचना प्रयोगकर्ताको सूचना त त्यही प्रणालीमा हुने हो, हाम्रो अधीनमा त हुँदैन, त्यो त बाहिरको सिस्टम हो।
त्यही नै छ अहिले त।
भनेपछि त्यसबाट ल्याउनलाई त प्रक्रिया हुनु पर्यो। हो, बालबालिकाको केस गर्ने हो भने त्यसमा केही छैन दुई मत, किनभने बालबालिकाको केसमा हाम्रो मजाले त्यो डिटेलहरू आउँछ। कुनै बालिका पीडित आउँछन् भने त्यसले न्याय पाएको अवस्था पनि छ, तुरन्तै दिन्छ जुनसुकै प्लेटफर्मले। इन्टरनेसनली बालबालिकाको सम्बन्धमा एक छौँ हामी। त्यस्तै एउटा वातावरण बन्नु पर्यो हरेक केसमा, यदि महिलाको केसमा पनि होइन, सबै ठाउँमा त्यस्तै भइदियो भने, जस्तो हजुरले भन्नुभयो कुनै महिलालाई हाई गरेर गऱ्यौँ, हाम्रो हैरानी त हैरानी हो, तर त्यसको चाहिँ संवेदनशीलता कति हो त, त्यो क्याटेगराइजेसन हरेक ठाउँमा हो हुनसक्छ, तर उसले मान्दैन।
अर्को पर्सनको लागि त त्यो ह्यारेसमेन्ट हुनसक्छ नि।
अब वेस्टर्न
सजाय पनि
हाई त लेख्या हो, यसमा के छ र अपराध भन्ने पनि छ।
कन्ट्रीको फरक हो भन्न, अब उसले त्यसो गर्न छ हो, अब हजुर त्यो पनि हुनु पऱ्यो।
अन्त स्टकिङ त हो नि त त्यो, तर सजाय चाहिँ त्यही अनुसार कानुनमा संशोधन भयो।
र अब डेटा आउनलाई हाम्रो के हुनु पऱ्यो, उसको प्लेटफर्मले उसको मापदण्डले त्यसलाई अपराध मानिदिनु पऱ्यो। हाम्रो त उसले अपराध मान्यो, आउनुभयो पीडित हामी कहाँ, हामीले उसलाई न्याय दिन खोजिरहेछौँ, तर त्यो डिटेलै आएन। जस्तो गाली बेइज्जती मात्र सामाजिक सञ्जालले अपराध मान्दैन।
हजुरहरूले देख्नु भएको छ कतिलाई कति गाली बेइज्जती गरेको छ, आउँछन् थुप्रै निवेदन आउँछन्, तर कसले गरेको भन्ने इन्फर्मेसनै नआएपछि हामी कसरी अगाडि बढ्ने? समस्या यहाँनिर हो।
कानुनको अभाव।
कानुन अभाव भन्नाले एउटा चाहिँ डेटा एक्सचेन्जमा एउटा वातावरण बनाउनु पर्यो। यसका एडमिनिस्ट्रेटिभ वे पनि छन्, नीतिगत रूपमा पनि छन्, फरेन पोलिसीमा पनि छ, धेरै कुरामा सुधार गर्नुपर्ने हुन्छ। त्यो कन्ट्री वाइज पनि हुनसक्छ, कुन कन्ट्रीलाई कसरी डिल गर्ने भन्ने यस्ता धेरै कुराहरू छन्। र यसमा चाहिँ एडमिनिस्ट्रेटिभ वे जस्तो अब कुरै गर्ने हो भने के हुनसक्छ त प्रशासनिक वेबाट भने चाहिँ यो सामाजिक सञ्जाल चलाउने मानव नेपाली जति छ त्यसको डेटा नेपालमा एउटा लोकलाइजेसन होस् न त, सर्भरमा होस्, यहाँको कानुन लाग्ने भयो हाम्रो डेटा। जस्तो अहिले सिङ्गापुरमा छ मानव, टिकटकको सिङ्गापुरमा बस्छ, उसलाई डेटा दियो भनेपछि उताको कानुन लाग्छ, प्राइभेसी हनन हुन्छ, म दिँदैन भन्छ, बाध्यकारी छैन।
ऊ बाध्य हुँदैन हाम्रो कानुन मान्ने।
त्यो एउटा प्रशासनिक वे हुनसक्छ। त्यसैले धेरै एङ्गलबाट सोच्नुपर्छ, त्यति सजिलो छैन सामाजिक।
भनेको आजको आवश्यकता भनेको चाहिँ हाम्रो कानुन मान्ने अथवा कानुन त्यही अनुसारको बनाउने, साइबर सेक्युरिटीलाई चाहिँ हामी सेक्योर गर्न चाहन्छौँ, न्याय पाउन चाहन्छौँ भने चाहिँ के कानुनलाई पनि जरुरी छ।
हजुर हजुर कानुन पनि कानुनको हिसाबले हजुर नीतिगत रूपमा फरेन पोलिसीका रूपमा सुधार गर्नुपर्नेछ, प्रशासनिक वेबाट पनि, र सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी छ र गर्ने उपायहरू पनि छन् होला बिस्तारै, त्यो पनि भन्ने आशा पनि राखौँ।
नियमन गर्नुपर्छ।
हस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले डिजिटल हिंसा भनेको के हो, हाम्रो कानुनले यसलाई कसरी सम्बोधन गरेको छ, कानुनी प्रक्रियाहरू के के छन्, कानुनी उपचारका बाटोहरू के के छन् र के कस्ता सावधानीहरू हामीले अपनाउनु पर्छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौँ। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।